आस्था राउतलाई महिला प्रहरीको चिट्ठी। बहिनी, गाह्रो छ तिमीलाई पनि हामीलाई पनि। तिमीले मलाई डन्ठिनी भन्यौ, हेर त तिमीलाई डङ्किने भन्ने अर्को जमात तयार भइसक्यो। गाह्रो छ नि बहिनी, सब थोक सहन अनि सब थोक झेल्न। थाहा छ बहिनी, तिमी स्टेज चढिरहेको बेला उन्मत्त भिड सम्हाल्ने केही डन्ठिनीहरू तिमीसँग फोटो मात्र खिच्न पाए आफ्नो जीवनको एक हिस्सा सफल भएको महसुस गर्छन्। हाम्रो विभागीय संरचना नै अलि निर्मम छ। हाकिमहरूले आफूभन्दा तल्लालाई तपाईँ भनेर बिरलै बोल्छन्। अझ हामी महिलाहरूलाई त झनै हेप्छन्। त्यसको प्रभाव धेरै थोरै ममा पनि होला। आवेगमा त्यो प्रभावको प्रादुर्भाव तिमीमाथि पर्न गयो होला। तर तिमी त देशका गीत गाउने, चेलीका गीत गाउने, गुन्यचोलीका गीत गाउने र मनोरञ्जन जगतकै प्रतिष्ठित कुर्सी सम्हालेको दावी गर्ने शिक्षित, सभ्य र सहरिया घरानाकी नारी। तिमीले लगातार 10 मिनेट आफ्नो आपा हराउनु चाहिँ हुँदैन थियो बहिनी। सोच त, तिमी र म दुवै छोरी हौ, दुवै आमा पनि हौ। सोच त, तिमी र म दुवै छोरी हौ, दुवै आमा पनि हौ। आमाले जे सिकायो सन्तानले त्यही सिक्ने हो। हेर त, तिमीले बोलेका शब्दमा तिमीले माफी मागिसक्दा पनि एउटा ठुलो जमातले डन्ठिनीलाई ठिकै गर्यौ भनिरहेका छन्। के सिक्यो जगतले? आस्था हरायो भने संसार रहँदैन, सम्बन्ध रहँदैन, संरचना रहँदैन र त्यो आस्था पद, पैसा र प्रतिष्ठासँग जोडिनु हुँदैन। आजका पिउसाहरू भोलि ढाडी हुन्छन्, आजका पिउपाहरू भोलि पुतली बन्छन्। समय सधैँ एक व्यक्तिको मुठीमा अडिँदैन बहिनी, अहङ्कारले अँध्यारोतर्फ लैजान्छ। म अझै पनि तिम्रो पहराको लागि खटिनेछु। भिड तिम्रो पछि लागोस्, सफलताले तिमीलाई पछ्याओस्। म सुस्तरी तिम्रो खुसीको कामना गरिरहनेछु। मात्र म प्रतिको दृष्टिकोण तिमीले बदलिनु, ताकि तिमीप्रति म फेरि एउटा दरिलो आस्था उमार्न सकु। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।